काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पितृशोकमा। आयुर्वेद सेवामा जीवन समर्पण गर्ने अब्बल चिकित्सक पिता रामनारायण शाहको उपचारका क्रममा निधन, सोमबार नै गरियो अन्त्येष्टि। अन्तरिम सरकारको निर्णय भदौ 23लाई जेन्जी शहीद दिवसका रूपमा मनाइने, शहीद परिवारलाई परिचय पत्र वितरण गरिने। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङको आश्वासन, बजेट अभाव छैन, फागुन 21 गते निर्धारित मितिमै निर्वाचन सम्पन्न हुन्छ। गृहमन्त्रीमाथि सुदनको आरोप, गलत कानूनी सल्लाह, स्वार्थी नेतृत्व र बालेन हर्कले फोन नउठाउँदा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन बाध्य। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्चबाट बदर, आयोग र जिल्ला समितिले पूर्ण म्यान्डेट अनुसार काम थाल्न पाउने। कालीकोटमा सिंचाई कुलोमा ठगी गरेको आरोपमा पूर्व उपाध्यक्ष सहित 8 जना अख्तियार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। अब 5 लाख भन्दा माथिको सबै कारोबार बैंकबाटै, पारदर्शिता र औपचारिकता बढाउन सरकारको नयाँ निर्णय लागू। सरकारद्वारा प्रेस काउन्सिल नेपालका अध्यक्षमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त। जेन्जी दमनको जिम्मा ओलीले लिनुपर्छ, पूर्व राष्ट्रपति भण्डारीको दावी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुझाव, सरकार दीर्घकालीन असर पार्ने निर्णय नगरोस्, म्यान्डेटभित्र सीमित काममा ध्यान दिँदै शिक्षा, स्वास्थ्य र समाजवादी विकासमा केन्द्रित होस्। नेकपाका संयोजक नेपालको दावी, नेपाली कम्युनिस्ट पार्टी पुराना नेताको मात्र होइन, जेन्जी नेतृत्व र युवाहरूको पार्टी पनि हो। ओलीलाई चुनौती, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मैदानमा, भण्डारी र अन्य नेताहरूले खुलेर साथ दिने। भूमिहीनको पक्षमा सर्वोच्चको फैसला स्वागत योग्य, विष्णु रिजालको टिप्पणी, भूमि आयोगले काम तीव्र बनाउनुपर्छ। कांग्रेसको 15औं महाधिवेशनको मिति विवादमा विशेष महाधिवेशन पक्षधरले पुस 26 देखि 28 को मिति अव्यवहारिक र अवैज्ञानिक बताउँदै अपील सार्वजनिक। एमालेको 11औं महाधिवेशन नेतृत्व चयनका लागि उपमहासचिव गुरुङको भनाई, ओली फेरि नेतृत्वमा आउन उपयुक्त। कांग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 28 गते तोकियो, महामन्त्री र विशेष पक्षधर मितिमा ढुक्क रहेनन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाको दाबी, ओलीलाई पार्टी अध्यक्षबाट विदाई असम्भव, ईश्वर पोखरेलले पनि बुझ्नुपर्छ। नेकपा संयुक्तले माघ 3 गतेदेखि 4 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने, कम्युनिस्ट आन्दोलन पुनर्गठन र भ्रष्टाचार विरुद्ध अभियान अघि बढाउने घोषणा। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी दोहामा सुन तस्करी आरोपमा पक्राउ, 8 तोला सुन बरामद, 3 महिनाका लागि निलम्बन। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एक युवक पक्राउ, हिरासतमा राखिएको घटना मादक पदार्थ सेवनपछि भएको निष्कर्ष। एन्फा राष्ट्रिय लीग पुस 25 देखि आयोजना गर्ने, क्लब दर्ता खुला, महिला लीग साफ प्रतियोगिता र मैदान सुधार समेत समेटियो। हङकङ आवासीय भवनमा आगलागी, लापरवाही आरोपमा 13 जना पक्राउ, कमजोर निर्माण जालीले आगो तीव्र फैलिएको आशंका। इन्डोनेसिया श्रीलंका चक्रवात बाढी पहिरोले 990 भन्दा बढीको मृत्यु, धेरै नै बेपत्ता, सेना राहत कार्यमा तैनात। आजको लागि अन्तिम समाचार, युक्रेनमा एयरमार्कको राजीनामा, जेलेन्स्कीको लोकप्रियता घट्दै, टिम अस्थिर, रुस युक्रेन युद्धमा सम्भावित नयाँ मोड। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मङ्सिर 16 गते मंगलबार, तदनुसार डिसेम्बर 2 2025। आज प्रदोष व्रत, अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस, मङ्सिर शुक्ल द्वादशी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन प्रीतिशोकमा परेका छन्। उनका बुवा तथा वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर रामनारायण शाहको सोमबार उपचारका क्रममा निधन भएको परिवार स्रोतले जनाएको छ। केही दिन अघि मधुमेह र पिसाब संक्रमणका कारण स्वास्थ्य बिग्रिएको डाक्टर शाह आइतबार बिहान बेहोस भएपछि अस्पताल भर्ना गरिएको थियो। चिकित्सकका अनुसार शरीरभरि संक्रमण फैलिनुका साथै मुटुमा पनि समस्या देखिएपछि अवस्था गम्भीर बनेको थियो। आईसीयूमा राखेर उपचार गरिए पनि जीवन बचाउन नसकिएको अस्पतालले जनाएको छ। 76 वर्षीय डाक्टर शाह आयुर्वेद क्षेत्रमा अनुभवी चिकित्सक तथा सफल प्रशासकका रूपमा चिनिन्थे। उनले आयुर्वेद विभागको महानिर्देशक र सिंहदरबार वैदखानाका प्रबन्ध निर्देशकको जिम्मेवारी समेत सम्हालेका थिए। उनको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न उपसभामुखदेखि मन्त्रीहरू, जनप्रतिनिधि तथा सर्वसाधारणको उपस्थिति थियो। सोमबार नै पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरिएको छ।
सरकारले अबदेखि हरेक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने घोषणा गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले जेनजी आन्दोलनको दिनलाई औपचारिक रूपमा शहीद दिवसको रूपमा मनाइने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता तथा संचार मन्त्री जगदीश खरेलले पत्रकार सम्मेलन मार्फत निर्णयको विवरण सार्वजनिक गरे। उनका अनुसार सरकारले जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवारलाई ज्यानको औपचारिक मान्यता दिई परिचय पत्र उपलब्ध गराउनेछन्। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा मारिएका 45 जनालाई आधिकारिक रूपमा जेनजी शहीद घोषणा गरेको छ। यस निर्णयले आन्दोलनका परिवारलाई राज्यले दिएको सम्मानको रूपमा महत्वपूर्ण मानिएको छ। सरकारले यो कदमले जेनजी आन्दोलनमा ज्यान गुमाएका योगदान स्मरण गर्न तथा भावी पुस्तालाई आन्दोलनको उद्देश्य र महत्व बुझाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले आगामी निर्वाचन निर्धारित मितिमै सम्पन्न हुने स्पष्ट गरेका छन्। मोरङको बेलबारी स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रियामा बोल्दै उनले सरकारसँग बजेटको कुनै समस्या नभएकाले चुनाव सहज रूपमा सम्पन्न हुने बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रमुख दायित्व देशमा स्थायित्व ल्याउँदै निर्धारित मितिमा निर्वाचन गराउनु भएकोमा यसमा आशंका गर्न नपर्ने उनले जोड दिए। हामीसँग आर्थिक संकट छैन, चुनाव गर्न आवश्यक सबै तयारी भइसकेको छ, मन्त्री घिसिङले दावी गरे। वक्तव्यका क्रममा उनले राष्ट्र निर्माण नेतृत्वको सोच, चरित्र र क्षमतासँग जोडिने बताए। सही समयमा योग्य व्यक्ति प्रधानमन्त्री नहुँदा देशले धेरै चुनौती भोग्नु परेको उनको टिप्पणी थियो। आगामी निर्वाचन देशका लागि ठूलो अवसर रहेको बताउँदै उनले जनतालाई सही नेतृत्व छान्न आग्रह समेत गरे। जेनजी अभियानकर्मी सुदन गुरुङले पोखरामा आयोजित एक समान कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालमाथि कडा आक्रोश व्यक्त गरेका छन्। उनले अर्याल कानूनी सल्लाह दिन आएका भए पनि आफू स्वार्थका कारण मन्त्री बनेको आरोप लगाएका छन्। सुदनका अनुसार अर्यालको गलत सल्लाहकै कारण देशले आवश्यक निर्णय समयमा लिन नसक्दा समस्याहरू बढेको हो। उनले सल्लाहकारहरू पद र स्वार्थमा बढी केन्द्रित भएको आरोप लगाउँदै गृहमन्त्रीको पदमा उहाँ अर्याल बच्चाको रगतमा बसेका छन् भने। उनले अर्यालले संविधान संशोधन आवश्यक रहेको स्पष्ट सल्लाह नदिएको दावी गर्दै आगामी निर्वाचनको दिशा पनि त्यसैले प्रभावित भएको समेत बताए। सुदनले जेनजी मोर्चासँग प्रधानमन्त्रीबारे परामर्श गर्दा बालेन शाह र हर्क साम्पाङले फोन नउठाएपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन बाध्य भएको तर्क समेत प्रस्तुत गरे। उनको भनाइमा जेनजी पुस्ताले जिम्मेवारी दिएपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै आफ्नो दायित्व रहेको बताएका छन्। सर्वोच्च अदालतले सरकारद्वारा भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय बदर गरेको छ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले आयोग अध्यक्ष हरिप्रसाद रिजालले दायर गरेको रिटमाथि सुनवाई गर्दै सरकारको निर्णय कानून सम्मत नभएको ठहर गरेको हो। सुशीला कार्की नेतृत्वको सरकारले असोज 23 गते आयोग र त्यसका जिल्ला समितिलाई खारेज गर्ने निर्णय गरेको थियो। सर्वोच्चको सोमबारको फैसलासँगै आयोगले आफ्नो पुरानो म्यान्डेट अनुसार पुनः काम सुरु गर्न सक्ने भएको छ। यसअघिको सरकारको निर्णय विरुद्ध सर्वोच्चले अन्तरिम आदेश जारी गरी खारेजी प्रक्रियामा रोक लगाएको थियो। आयोग खारेज भएपछि देशभरका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले पेश गरेको हजारौं निवेदन अनिश्चित बनेका थिए। आयोगको तथ्याङ्क अनुसार हालसम्म करिब 88,000 भूमिहीन दलित, 1,68,000 सुकुम्बासी, 8 लाख भन्दा बढी अव्यवस्थित बसोबासीको निवेदन दर्ता भएको छ। सर्वोच्चको यो फैसलाले लामो समयदेखि रोकिएको जग्गा वितरण सम्बन्धी काम पुनः अघि बढ्ने अपेक्षा गरिएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिकामा सिंचाई कुलो निर्माणमा अनियमितता भएको पाइएको छ। यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दामा पूर्व उपाध्यक्ष मनसुबा बुढा, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत दुर्गालाल न्यौपाने, वडा नम्बर 7 का पूर्व अध्यक्ष दलबहादुर विश्वकर्मा सहित इन्जिनियर, उपभोक्ता समिति अध्यक्ष, सचिव र कोषाध्यक्ष समेत रहेका छन्। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार आडीखोला सिंचाई कुलो निर्माणका क्रममा ठूलो अनियमितता भएको प्रमाण भेटिएको छ। सम्झौता अनुसार 930 मिटर लम्बाइको पक्की कुलो बनाउनु पर्नेमा मात्र 354 मिटर कुलो बनाइयो र बाँकी निर्माण भएको भन्दै झुट्टा कागजात बनाएर 19,48,000 रुपियाँ भन्दा बढी रकम भुक्तानी गरिएको देखिएको आयोगले जनाएको छ। अनियमिततामा संलग्न सबैमाथि कानूनी कारवाही माग गर्दै अख्तियारले मुद्दा अघि बढाएको छ। सरकारले अब 5 लाख रुपियाँ भन्दा बढीको सबै कारोबार अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले एकपटकमा 5 लाख वा सो भन्दा बढी रकमको सेवा वस्तुको खरिद बिक्री तथा अन्य आर्थिक कारोबार नगदमा गर्न नपाइने व्यवस्था गरेको हो। यसअघि यसको सीमा 10 लाख रुपियाँ तोकिएको थियो। सरकारले यस सीमा घटाएर 5 लाख पुर्याएपछि ठूलो रकमको लेनदेन अब अनिवार्य रूपमा बैंक मार्फत गर्नुपर्नेछ। सरकारका अनुसार यो निर्णयले वित्तीय कारोबारलाई औपचारिक बनाउने, पारदर्शिता बढाउने र अवैध रूपमा हुने ठूला नगद कारोबार रोक्न मद्दत गर्ने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था लागू भएपछि व्यापारी, ठेकेदार, सेवा प्रदायकदेखि सर्वसाधारणले पनि ठूलो रकमको कारोबार गर्दा बैंक चेक, voucher, online transfer वा अन्य बैंकिङ माध्यम प्रयोग गर्नुपर्नेछ। सरकारले प्रेस काउन्सिल नेपालका नयाँ अध्यक्षमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले आचार्यलाई अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। प्रेस काउन्सिल नेपाल देशभरका संचार माध्यमको नीति, आचार संहिता र नियमन सम्बन्धी काम गर्ने संवैधानिक निकाय हो। नयाँ नेतृत्व आएसँगै काउन्सिलले पत्रकारिता क्षेत्रको विश्वसनीयता, जिम्मेवारी र व्यावसायिकताको संरक्षणका लागि प्रभावकारी कदम चाल्ने अपेक्षा गरिएको छ। डाक्टर आचार्य लामो समयदेखि संचार, शिक्षा र अनुसन्धानमा सक्रिय व्यक्तित्व मानिन्छन्। उनका अनुभव र ज्ञानले काउन्सिलको कामलाई अझ सक्षम बनाउने सरकारी धारणा छ। यस नियुक्तिले संचार क्षेत्रसँग सम्बन्धित नीतिगत कामलाई सहज बनाइदिने सरकारको विश्वास रहेको बताइन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनमा भएको दमनको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने स्पष्ट धारणा राखेकी छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा बोल्दै उनले भदौ 23 गतेको घटनाबारे प्रधानमन्त्री र सुझाव निकाय दुवैले पर्याप्त तयारी र सूचना नदिएको गल्ती स्वीकार गर्नुपर्ने बताएकी छिन्। उनका अनुसार आन्दोलनपछि 24 गते देखिएको आगजनी, तोडफोड र लुटपाटको घटना अचानक नभई योजनाबद्ध हुन सक्ने भएकाले गम्भीर छानबिन आवश्यक छ। उनले कुनै दल वा व्यक्तिलाई आरोप लगाउन नचाहे पनि यस्तो ठूलो क्षति लामो तयारी बिना हुन नसक्ने दावी गरेकी छिन्। कार्यक्रममा उनले एमाले भित्रको नेतृत्वबारे पनि टिप्पणी गर्दै ईश्वर पोखरेललाई भविष्यमा अध्यक्ष बनाउन नवौं महाधिवेशनमै भद्र सहमति भएको उल्लेख गरेकी छिन्। उनले पोखरेलले अझै आफूसँग प्रत्यक्ष सहयोग मागेको भने नभएको बताइन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दीर्घकालीन प्रभाव पार्न निर्णय नगर्न सुझाव दिएका छन्। विराटनगरमा आयोजित एकता सन्देश सभामा उनले अन्तरिम सरकारले गर्ने निर्णयहरू सरकारको म्यान्डेटभित्र सीमित हुनुपर्ने र म्यान्डेटभन्दा बाहिरका गतिविधि नगर्न सबैले ध्यान दिनुपर्ने बताएका छन्। प्रचण्डले चुनाव जित्नका लागि मात्र पार्टी एकीकरण नभएको भन्दै शिक्षा र स्वास्थ्य निशुल्क बनाउने नीति, उद्योग, पर्यटन र जलस्रोत क्षेत्रमा सुधार र परिवर्तन ल्याउने विषयमा पार्टीको प्रतिबद्धता दोहोर्याएका छन्। उनले कार्यकर्तालाई समुदायमा आधारित समाजवाद निर्माणतर्फ अघि बढ्न अपील गर्दै संकटका बेला अवसर उपयोग गर्न प्रेरित गरे। जेनजी पुस्ताले पार्टीलाई अभिभावक मानेको उल्लेख गर्दै उनले धेरै युवा पार्टीमा प्रवेश गरिसकेको र अझै गर्न लागेको जानकारी दिए। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले सबै वामपन्थीलाई एउटै केन्द्रमा ल्याउने ऐतिहासिक भूमिका निर्वाह गर्ने दावी समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पार्टी केवल पुरानो नेताहरूको मात्रै नभई जेनजी पुस्ता र युवाहरूको पनि भएको दावी गरेका छन्। सोमबार विराटनगरमा आयोजित कोशी एकता सन्देश सभामा उनले यस्तो बताएका हुन्। नेपालले नवगठित नेकपामा पुराना नेता मात्र होइन, जेनजी नेताहरू र युवाहरूको ठूलो सहभागिता रहेको उल्लेख गर्दै पार्टी अब देशकै सबैभन्दा ठूलो राजनैतिक शक्ति बन्ने मार्गमा रहेको बताएका छन्। उनले आगामी निर्वाचनमा पार्टी सबैभन्दा ठूलो बनाउने लक्ष्यका लागि कार्यकर्तालाई सक्रियतापूर्वक लाग्न निर्देशन दिएका छन्। सहसंयोजक नेपालको यो अभिव्यक्तिले पार्टीभित्रको पुस्तान्तरण, युवा पुस्ताको सहभागितामा जोड दिएको छ। यसले जेनजी र नयाँ नेतृत्वलाई पार्टीको भविष्य निर्माणमा प्रमुख भूमिकामा रहने संकेत गरेको छ। नेकपा एमालेको 11औं महाधिवेशन मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुन लागेको छ। अध्यक्ष केपी शर्मा ओली फेरि अध्यक्षमा चुनिन तयारी गर्दैछन् भने भदौमा उनले विधान संशोधन गरेर दुई कार्यकाल र उमेर हदको बाधा हटाइसकेका छन्। यसपटक ओलीलाई चुनौती वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिइरहेका छन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुला साथ छ। भण्डारीले पोखरेलको चुनावी रणनीति निर्माणमा सहयोग गरिरहेको स्रोतले जनाएका छन्। पोखरेलका पक्षमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली र सचिव योगेश भट्टराई, गोकर्ण विष्ट खुलेर सहयोग गर्दैछन्। एमाले भित्र 8औं र 9औं महाधिवेशनमा ओलीले अन्य वरिष्ठ नेताहरूमाथि विजय प्राप्त गरेका थिए। यसपटकको महाधिवेशनमा पोखरेलको मैदानमा आउँदा राजनीतिक प्रतिस्पर्धा हुने तीव्र देखिन्छ। नेकपा एमालेका नेता विष्णु रिजालले भूमिहीन नागरिकका पक्षमा सर्वोच्च अदालतको फैसला स्वागत योग्य भएको बताएका छन्। सर्वोच्चले सरकारले भूमि आयोग र त्यसका जिल्ला कार्यालय खारेज गर्ने निर्णय बदर गरेपछि रिजालले यस्तो धारणा व्यक्त गरेका हुन्। उनका अनुसार राष्ट्रिय भूमि आयोगले अब आफ्नो कामको गति तीव्र बनाउँदै भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको समस्या सधैँका लागि समाधान गर्नुपर्छ। भूमिहीनका पक्षमा आजको फैसला स्वागत योग्य छ, रिजालले भने। गत असोज 23 गते मन्त्रीपरिषदले भूमि आयोग र यसका जिल्ला कार्यालय खारेज गर्ने निर्णय गरेको थियो। सर्वोच्च फैसलासँगै आयोगले पुनः म्यान्डेट अनुसार काम गर्न पाउनेछ। रिजालले आयोगले अझ सक्रिय भएर काम गर्नुपर्ने र देशभरका भूमिहीन नागरिकका मुद्दाहरू छिटो समाधान गर्न ध्यान दिनुपर्नेमा जोड दिएका छन्। यसले लामो समयदेखि रोकिएका जग्गा वितरण सम्बन्धी प्रक्रिया अघि बढाउने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको मिति सोमबार केन्द्रीय कार्यसमितिले पुस 26 देखि 28 गतेसम्म तोकेको घोषणा गरेको छ। तर विशेष महाधिवेशन पक्षधरहरूले यो सो मितिलाई अव्यवहारिक र अवैज्ञानिक भएको आरोप लगाउँदै अपील जारी गरेका छन्। अपीलमा भनिएको छ कि पूर्व पार्टी संरचनाका लागि प्रस्तावित कार्यतालिका यस मितिसँग मेल खाँदैन, समयको पर्याप्त सुविधा पनि छैन, साथै मिति सार्ने कुनै वैधानिक वा नैतिक आधार नभएको अपीलमा उल्लेख छ। केन्द्रीय समितिले माघ मसान्तसम्म म्याद थप गरेको विषयमा पनि प्रश्न उठाइएको छ। पक्षधरहरूले सो म्यादले अधिवेशन समयमै सम्पन्न नहुने संशय उत्पन्न गरेको टिप्पणी गरेका छन्। अपीलमा आम चुनावमा सिफारिस र निष्पक्षताको विषयमा पनि प्रश्न उठाइएको छ। विशेष महाधिवेशन पक्षधरले विधान अनुसार अधिवेशन पूरा गर्न र निष्पक्ष वातावरण सुनिश्चित गर्न सरकार र पार्टी नेतृत्वसँग गम्भीरतापूर्वक ध्यान दिन अपील जारी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव पृथ्वीविश्व गुरुङले पार्टीको 11औं महाधिवेशन अब नेतृत्व चयनका लागि हुने बताएका छन्। प्रेस चौतारी नेपालमा आयोजित अन्तर्संवाद कार्यक्रममा उनले नीति महाधिवेशन सकिएको र अब केवल पार्टी नेतृत्व चयनको महाधिवेशन बाँकी रहेको जानकारी दिएका छन्। उपमहासचिव गुरुङले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डताको पक्षमा उभिएका कारण केही विमति भए पनि उनी राष्ट्रिय स्वाधीनताको पहरेदार रहेको बताएका छन्। उनले कम्युनिस्ट आन्दोलन र राष्ट्रिय स्वाधीनताको मुद्दा अघि बढाउने नेताको रूपमा ओलीलाई फेरि पार्टी नेतृत्वमा लैजानुपर्ने बताएका छन्। गुरुङले जनताको बहुदलीय जनवाद जबजको उत्तराधिकारी केही परिवारका सदस्य नभई केपी शर्मा ओली नै भएको स्पष्ट पार्दै केही नेताहरूले चुनाव हारेर पार्टी छोडे पनि जबजको व्याख्या र कार्यान्वयन गर्ने जिम्मेवारी ओलीको हातमा रहेको बताएका छन्। कार्यक्रममा एमाले केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जनताको बहुदलीय जनवादका आधारहरू पुस्तक विमोचन गरेका छन्। नेपाली कांग्रेसले सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा 15औं महाधिवेशन पुस 26 देखि 28 सम्म गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। सभापति शेरबहादुर देउवाको सक्रियतामा सहमति जुटाइएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले तालिका प्रस्तुत गरी सर्वसम्मत पारित गरेका हुन्। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन निश्चित मितिमा हुनेमा ढुक्क देखिएका छैनन्। थापाले लिखित अतिरिक्त प्रस्ताव मार्फत समय छोटो भएको र यदि नियमित महाधिवेशन हुन सकेन भने स्वत विशेष महाधिवेशन हुने प्रावधान कायम रहनुपर्ने बताएका छन्। शर्मा पनि विशेष महाधिवेशनका लागि 54% हस्ताक्षर सुरक्षित रहेको भन्दै चेतावनी दिएका छन्। साथै विशेष महाधिवेशन पक्षधरहरूले सोमबार साझा धारणा र अपील जारी गर्दै पुस 26-28 को मितिलाई अव्यवहारिक र अवैज्ञानिक भन्दै संशय व्यक्त गरेका छन्। माघ मसान्तसम्म म्याद थपको कारणले समयमै अधिवेशन सम्पन्न नहुने जोखिम देखिएको अपीलमा उल्लेख गरिएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्यबहादुर थापाले पार्टीभित्र ओली विरुद्धको मोर्चाबन्दी निश्चित हुने र ओलीलाई अध्यक्षबाट विदाई गर्ने प्रयास सफल नहुने स्पष्ट पारेका छन्। भैरवामा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले पार्टी फुटाएर वा विभाजन गरेर कोही बलियो नभएको भन्दै ओलीको विकल्प खोज्ने कुरा असम्भव रहेको बताएका छन्। थापाले मौन प्रवृत्ति पार्टीका लागि घातक भएको र सक्रिय नेतृत्व आवश्यक भएको बताएका छन्। पार्टी पदाधिकारीहरूले अरूलाई बुझाउन सक्ने क्षमता राख्नुपर्ने र नबोल्ने नेतालाई नेतृत्वमा नल्याउनु पर्ने उनको भनाइ थियो। साथै उनले जेनजी आन्दोलन वास्तविकतामा डिजाइन गरिएको भन्दै आगजनी र तोडफोड नगरेका वास्तविक आन्दोलनकारीलाई अलग राख्नुपर्ने र सिंहदरबार तथा सर्वोच्च जलाउनेहरूमाथि कानूनी कारवाही गर्नुपर्ने बताएका छन्। थापाले पार्टी हित र समग्र उन्नतिका लागि सक्रिय र प्रतिबद्ध नेतृत्व अनिवार्य भएको पनि औल्याएका छन्। नेकपा संयुक्तले आगामी माघ 3 र 4 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने भएको छ। पार्टीका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले पत्रकार सम्मेलनमा कम्युनिस्ट पार्टीहरूमा देखिएको सैद्धान्तिक विचलनका कारण आन्दोलन पुनर्गठन गरी शक्तिशाली बनाउन सम्मेलन आयोजना गर्न लागेको जानकारी दिए। केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेताका रूपमा घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी र खेमबन्धु कोइरालालाई मनोनयन गरेको र विधान र अन्य दस्तावेज तयार गर्न 4 सदस्यीय कार्यदल गठन गरेको जानकारी दिए। भूषालले मुलुकमा भ्रष्टाचार, अनियमितता र कुशासन बढिरहेको भन्दै जेनजी आन्दोलनका भावना अनुरूप राजनीतिक नेतृत्व सुधार हुन नसकेकोमा चिन्ता व्यक्त गरे। पुराना पार्टीहरूले सुध्रिन नसके नयाँ पार्टीहरू परिपक्व नभएको कारण नयाँ अभियानसहित पार्टी पुनर्गठन गरिएको उल्लेख गर्दै उनले सदाचारी र निष्ठावान सबैलाई समेट्ने प्रतिबद्धता जनाए। पार्टी पुनर्गठन अभियान एकीकृत समाजवादीसँगको एकतापछि अघि बढाइएको हो।
नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। नोभेम्बर 29मा दोहाबाट काठमाडौँ आउँदै गरेको उडान नम्बर RA 240मा विमानस्थल भन्सार जाँचका क्रममा तिवारीसँग 8 तोला सुन भेटिएको जनाइएको छ। दोहा प्रहरीले तिवारीलाई नियन्त्रणमा लिएको छ भने नेपाल एयरलाइन्सले उनलाई 3 महिनाका लागि निलम्बन गरेको जनाइएको छ। यस घटनाका कारण उडान लगभग 35 मिनट ढिला भएको थियो। नेपाल एयरलाइन्सका दोहा स्टेशन म्यानेजर कृष्ण बजगाईले घटनाको पुष्टि गरेका छन्, तर कम्पनीकी प्रवक्ता अर्चना खड्काले यस विषयमा आधिकारिक जानकारी नभएको समेत बताएकी छिन्। भन्सारले बरामद गरेको सुन र थप कानूनी प्रक्रिया कस्तो हुनेछ भन्ने विषयमा अनुसन्धान जारी रहेको छ। घटना प्रकाशमा आएपछि कम्पनीले सुरक्षा प्रक्रियामा कडाई गर्ने चुनौती थपिएको छ। विराटनगर विमानस्थलमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालमाथि गाली गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलका अनुसार मादक पदार्थ सेवन गरेर युवकले प्रचण्डलाई गाली गरेको सूचनापछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार पक्राउ पर्ने व्यक्ति उदयपुरका अनुप बहादुर बस्नेत हुन्। उनी जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा कक्षमा राखिएका छन्। घटना सोही दिन साँझ भएको थियो जब प्रचण्ड सन्देशसभा सकेर बुद्ध एयरको जहाज मार्फत काठमाडौँ फर्कने तयारीमा थिए। विमानस्थलमा ती व्यक्तिले प्रचण्डसँग मेरो घर जलायो, केही गर्न सकेनौ भनेपछि घटना सुरु भएको बताइएको छ। तर नेकपाका नेता हर्कबहादुर नेमाङका अनुसार पीएसओले मात्र उनलाई साइड लगाएको र दुर्व्यवहार नभएको स्पष्ट पारिएको छ। फ्लाइट ढिला भएपछि प्रचण्डको टिकट 6:45 सारिएको थियो। प्रहरी यस विषयमा थप औपचारिक अनुसन्धान गर्दैछौ भन्ने जानकारी प्रहरीले यस विषयमा थप औपचारिक अनुसन्धान जारी राखेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पुस 25 गतेदेखि राष्ट्रिय लीग आयोजना गर्ने निर्णय गरेको छ। संघको विधान अनुसार ए डिभिजनका सबै क्लब र इच्छुक टोली दर्ता हुने महासचिव किरण राईले जानकारी दिएका छन्। राष्ट्रिय लीग सकिएपछि एक महिनाभित्र ए डिभिजन लीग पनि आयोजना गरिनेछ। बैठकले आगामी एक वर्षका लागि राष्ट्रिय लीग र 5 वर्षका लागि शहीद स्मारक ए डिभिजन लीगको मार्केटिङ, टिकेटिङ, ब्रोडकास्टिङ र डिजिटल अधिकारको बोलपत्र आह्वान गर्ने निर्णय गरेको छ। फिफा फरवर्ड कार्यक्रम अन्तर्गत धुलीखेल धनगढीमा नयाँ क्रिकेट घाँसे मैदान निर्माण र सात दुबाटोको कृत्रिम घाँसे मैदान परिवर्तनको प्रस्ताव तयार पार्ने निर्णय पनि भएको छ। साफ महिला अन्डर 19 प्रतियोगिता फागुनमा पोखरामा आयोजना गरिनेछ भने राष्ट्रिय महिला नकआउट र शहीद स्मारक महिला लीगका स्थानहरू झापा, मोरङ, मकवानपुर र सुनसरीमा तय हुनेछ। थाइल्याण्डमा जनवरीमा हुने साफ फुटबल प्रतियोगितामा अनुमानित बजेट रु 1,45,12,690 अनुमोदन गरिएको छ। हङकङको वाङफुक कोर्टमा सोमबार आगलाग्नी भएको घटनामा लापरवाहीको आरोपमा 13 जनालाई पक्राउ गरेको छ। स्थानीय अधिकारीहरूले पत्रकार भेटघाटमा उक्त जानकारी दिएका हुन्। प्रहरीका अनुसार घटनाको विस्तृत अनुसन्धान अझै जारी छ। आवश्यक परे थप व्यक्तिहरूलाई पनि पक्राउ गर्न सकिने सम्भावना रहेको छ। प्रारम्भिक अनुसन्धानले आगो लागेका भवनबाट संकलित 20वटा निर्माण जालीका नमुना मध्ये 7वटा आगो प्रतिरोधको न्यूनतम मापदण्ड पूरा नगरेको पुष्टि गरेको छ। यस्तो कमजोर निर्माण सामग्रीको कारण आगो तीव्र गतिमा फैलिएको हुन सक्ने प्रारम्भिक निष्कर्ष आएको छ। घटनामा थप विवरण आउन बाँकी छ। स्थानीय प्रशासनले आगलागी रोकथामका लागि भवन निर्माणको गुणस्तरमा विशेष ध्यान दिनुपर्नेमा चेतावनी समेत दिएको छ। प्रहरी र अग्नि नियन्त्रण अधिकारीहरूले आगामी दिनमा विस्तृत रिपोर्ट सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। इन्डोनेसिया र श्रीलङ्कामा चक्रवातका कारण आएको भारी वर्षा र बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। इन्डोनेसियाको सुमात्रा टापुमा अचानक आएको बाढी र पहिरोमा परी 600 भन्दा बढीको मृत्यु भएको जनाइएको छ। आचे प्रान्त बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ। श्रीलङ्कामा पनि बाढी र चक्रवातका कारण 390 जनाको मृत्यु भएको छ भने 352 जना अझ बेपत्ता छन्। दुवै देशले बाढी प्रभावित क्षेत्रहरूमा राहत र उद्धार कार्यका लागि आफ्ना सेना तैनात गरेका छन्। त्यस्तै उत्तरी मलेसिया र दक्षिणी थाइल्याण्डमा पनि भारी वर्षा र आँधी बेहेरीले कम्तीमा 170 जनाको मृत्यु भएको रिपोर्ट छ। स्थानीय अधिकारीहरू र उद्धार टिमहरूले प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा सार्ने काम जारी राखेका छन्। अन्तर्राष्ट्रिय समुदायले पनि राहत सहयोगको तयारी गरिरहेको बताइएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनका चिफ अफ स्टाफ एन्ड्री एर्माकले भ्रष्टाचार विरोधी छापामारपछि राजीनामा दिएका छन्। एर्माक राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका निकट सहयोगी थिए र युद्ध तथा कूटनीतिमा निर्णायक भूमिका निर्वाह गर्दै आएका थिए। उनको राजीनामा युक्रेनी सरकारको टिम अस्थिरता र जेलेन्स्कीको कमजोर स्थिति संकेत गर्ने बताइएको छ। युद्ध सुरु भएदेखि उनको लोकप्रियता घट्दै गएर अहिले 59% पुगेको छ। नागरिकहरू मृत्यु, व्यवस्थापन र महँगीका कारण असन्तुष्ट छन्। युद्धको बीचमा टिम परिवर्तनले राष्ट्रिय रणनीति, कूटनीति र आन्तरिक तालमेलमा असर पार्न सक्छ। विपक्षी राजनीतिक गुटहरूले चुनावको माग जोड्दै आन्तरिक दबाव बढाउन सक्छन्। एर्माकको हटाइले रुस युक्रेन युद्धमा पनि असर पार्ने सम्भावना छ। रुसले युक्रेनको राजनीतिक अस्थिरतालाई आफ्नो फाइदाको रूपमा प्रयोग गर्न सक्छ। यो घटनाले जेलेन्स्कीको भविष्य र सम्भावित युद्धविराम वा चुनावको दिशामा नयाँ मोड ल्याउन सक्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।